Hello guys, welcome to Laure YouTube channel. सम्पूर्णलाई फेरि पनि लाहुरे युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। जय हरि, जय गोर्खा, राम राम, नमस्कार भन्न चाहन्छु। साथीहरु, फेरि पनि मैले एउटा तपाईहरुको लागि जानकारीमूलक भिडियो लिएर आएको छु। त्यो जानकारीमूलक भिडियो चाहिँ के छ भनेर चाहिँ तपाईले पक्कै पनि भिडियोको टाइटल र थम्बनेल हेरेर पनि गेस गरिसक्नुभयो। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ साथीहरु च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला। साथीहरु, पक्कै पनि साथीहरु, योभन्दा अगाडि मैले 8 पे कमिसनमा चाहिँ एकजना सुबेदार साहबको चाहिँ कति पे र पेन्सन बन्छ भनेर चाहिँ मैले भिडियो बनाएको थिएँ, तपाईहरुलाई जानकारी दिएको थिएँ। फेरि पनि तपाईहरुलाई अझै पनि सुबेदार मात्र नभएर अन्य अन्य र्याङ्कको पनि 8 पे कमिसनमा चाहिँ कति चाहिँ पेन्सन र स्यालेरी चाहिँ पाउँछ भनेर त पक्कै पनि तपाईको मनमा जिज्ञासा लागेको हुनुपर्छ। हो, त्यसले गर्दाखेरि मैले अहिले फेरि हवलदारको है, इन्डियन आर्मीका हाम्रा गोर्खा रेजिमेन्टका हाम्रा नेपाली दाजुभाइहरू जो इन्डियन आर्मीमा सर्भिस गर्दै हुनुहुन्छ, हवलदारमा पेन्सन आउँदा र अहिले 8 पे कमिसनमा चाहिँ स्यालेरी चाहिँ कति चाहिँ महिनावारी स्यालेरी थाप्छन् र पेन्सन चाहिँ कति चाहिँ पाउँछन् भन्ने कुरा चाहिँ म तपाईहरुलाई आज डिटेलमा चाहिँ जानकारी दिनेवाला छु। तपाईहरुले पहिला पनि भनेको छु, यो पे स्केल र स्यालेरी चाहिँ म्याथमेटिकल्ली हुन्छ। त्यसले गर्दाखेरि तपाईले क्लियर बुझ्नका लागि चाहिँ भिडियोलाई एकदमै स्किप नगरिकन हेरिदिनु पर्ने हुन्छ है त। त्यो प्यासेन्स राख्नुहोस् र तपाईले कुरा बुझ्नुहोस् है त। अब म लाग्छु इन्डियन आर्मीका एकजना हवलदार, यानि कि जो 20 वर्षदेखि 24 वर्षसम्मका एकजना इन्डियन आर्मीका हाम्रा नेपाली गोर्खाली हवलदारको 8 पे कमिसनमा चाहिँ स्यालेरी कति पाउँछ र म पेन्सन पनि निकालेर देखाउने छु साथीहरू है त। अहिले एकजना इन्डियन आर्मीको हवलदारको जो 20 वर्ष पुगेको हवलदारको बेसिक पे भनेको 42,800 रुपियाँ छ साथीहरू है। हुनसक्छ एक इन्क्रिमेन्ट कमी बेसी हुनसक्छ, तर अहिले 20 वर्ष पुगेको जो इन्डियन आर्मीको हवलदारको एज अ पे स्लिप हेर्दाखेरि 42,800 रुपियाँ चाहिँ बेसिक पे छ साथीहरू है। अब फिटमेन्ट फ्याक्टर मैले पहिलाको भिडियोमा पनि भनेको छु, 3.83 जुन हाम्रो इन्डियन आर्मीको या सेन्ट्रल गभर्मेन्टको डिमान्ड छ, फिटमेन्ट फ्याक्टर 3.83 हुनुपर्छ भनेर, र यो पुटअप भइसकेको छ 8 पे कमिसन सेललाई है। र according to 8 pay fitment factor 3.83 है, बेसिक पे तपाईँको 42,800 हवलदारको र फिटमेन्ट फ्याक्टर 3.83 गर्दाखेरि 8 पे कमिसनमा जब पैसा आउन थाल्छ 3.83 फिटमेन्ट फ्याक्टरको आधारमा हो भने चाहिँ एकजना हवलदारको बेसिक पे चाहिँ 1,63,924 रुपियाँ चाहिँ आइसी बेसिक पे मात्र बन्छ साथीहरू। र 8 पे कमिसन सेलमा मिलिट्री सर्भिस पे 12,000 अदर ऱ्याङ्क्सको हुनुपर्छ भनेर आर्मी हेडक्वार्टरले 8 पे सेन्टर पे कमिसन सेललाई आफ्नो माग राखिसकेको छ र यो बुझाइसकेको छ मागहरू है। र 12,000 अदर ऱ्याङ्क्स यानि कि हवलदारदेखि मुनिको 12,000 मिलिट्री सर्भिस पे हुँदैछ। अब यो 1,63,924 रुपियाँमा 12,000 मिलिट्री सर्भिस पे जोडिदिउँ है, टोटल बन्न जान्छ 1,75,924 रुपियाँ चाहिँ आइसी एकजना बेसिक पे र मिलिट्री सर्भिस पे इन्डियन आर्मीको हवलदारले पाउँदैछ है त। 1,75,924 रुपियाँ बन्दैछ मिलिट्री सर्भिस पे र बेसिक पे मात्र। र अब 2027 को यसमा डिए जोडिन्छ, तपाईँलाई थाहा छ हैन, जो पेन्सनर्सहरू हुनुहुन्छ, जो सर्भिङ पर्सनहरू हुनुहुन्छ, यसमा डिए एड हुने नै हो। डिए कहिलेसम्मको दिन्छ भन्दाखेरि अब अहिले 60%ले चल्दैछ, तपाईँहरूलाई थाहा बताइदिउँ र भूतपूर्व पेन्सनर्सहरूलाई पनि थाहा छ, 60%को दरले चल्दैछ। अब यो जुलाईमा 2 या 3%को डिए इन्क्रिमेन्ट हुँदैछ र त्यसै गरी 2027को लास्टसम्म 8 पे कमिसनले चाहिँ पुरा बेनिफिट र जो स्यालेरी दिँदैछ, त्यो 2027को लास्टसम्म चाहिँ तपाईँको डिए चाहिँ 70% पक्कै पुग्छ साथीहरू। त्योभन्दा ज्यादा पनि हुनसक्छ, 1-2% है कमी बेसी हुनसक्छ, तर 70% डिएले चाहिँ बेसिक पेकै आधारमा अब डिए हैन, डिए 70% दियो भने 1,63,924 बेसिक पेको 70% डिए गर्दाखेरि चाहिँ कति बन्छ भन्दाखेरि एक लाख 23,146 त डिए मात्र बन्छ साथीहरू है। बेसिक पेको 70% यानि कि 1,63,924 त बेसिक पे छ, त्यसको 70% डिए गर्दाखेरि 1,23,146 रुपियाँ बन्न जान्छ। अब 1,63,924 एकजना हवलदारको बेसिक पे र डिए 70%ले 1,23,146 र मिलिट्री सर्भिस पे 12,000 जोडिँदाखेरि टोटल एकजना 8 पे कमिसनमा इन्डियन आर्मीको हवलदारको सेलेरी चाहिँ 2,99,070 रुपियाँ है, 2,99,070 रुपियाँ चाहिँ एकजना इन्डियन आर्मीको 8 पे कमिसनमा फिटमेन्ट फ्याक्टर 3.83 को हिसाबले एकजना हवलदारको पे चाहिँ महिनावारी पे चाहिँ 2,99,070 रुपियाँ यानि कि 2,99,070 रुपिस चाहिँ आइसी पाउँदैछ साथीहरू है स्यालेरीको रूपमा। र यसमा म भन्छु यसमा अरू एलाउन्सेसहरू पनि एड हुन्छ, तर यसमा एलाउन्सेस मैले एड गरेको छैन। Basic pay, military service pay र डिए मात्र जोडेर 8 पे कमिसनमा यदि फिटमेन्ट फ्याक्टर 3.83 को हिसाबले दियो भने चाहिँ एकजना हवलदारको 2,99,000 यानि कि लगभग 3 लाख आइसी पाउँछ साथीहरू है त। यसमा अब नेपाली रुपैयाँ कन्भर्ट गर्दाखेरि चाहिँ एकजना इन्डियन आर्मीको हवलदारले 4,78,512 रुपियाँ यानि कि 4,78,412 रुपियाँ चाहिँ मन्थली सेलेरी 8 पे कमिसनमा पाउँछ साथीहरू है त। अब यो त थियो सेलेरी। अब तपाईँलाई मनमा खुल्दुली लागेको होला हैन, अब पेन्सनको बारेमा पनि बताए हुन्थ्यो, पेन्सन चाहिँ कति हुन्छ त एकजना हवलदारको 8 पे कमिसनमा, त्यो पनि म बताउनेवाला छु। सो यसमा पनि म्याथमेटिकली नै छ र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। अब मैले भने हैन, यो बेसिक पेकै आधारमा बेसिक पे र मिलिट्री सर्भिस पे जोडिन्छ पेन्सन पाउँदाखेरि र वार्समा क्लास पे हुन्छ, क्लास पे त कम्ती कम्ती नै हुन्छ है त। अब 8 पे कमिसनमा चाहिँ एकजना हवलदारको पेन्सन चाहिँ कति चाहिँ हुन्छ त भन्ने अब जिज्ञासा होला, म त्यो पनि भन्दैछु। बेसिक पे चाहिँ अब एकजना हवलदारको अघि मैले भनिहालेँ 1,63,924 रुपियाँ चाहिँ बन्दैछ 8 पेमा र फिटमेन्ट फ्याक्टर 3.83 को आधारमा है। यो हिसाबले चाहिँ 1,63,924 रुपियाँ बेसिक पे र 12,000 एमएस पे, एमएस पेको कहानी अघि भने 12,000 एमएस पे जोड्दाखेरि चाहिँ 1,75,924 रुपियाँ आइसी चाहिँ बन्न जान्छ है। अब यो बेसिक पेन्सन यो जति मिलिट्री सर्भिस पे र यो बेसिक पे जोड्दाखेरि बनेको हो 1,75,924 रुपियाँ। अब यो त 100% भयो, यो चाहिँ दिँदैन है। अब यसको चाहिँ 50% पेन्सन पाउने हो तपाईँहरूलाई थाहा छ जो पेन्सनर्सहरू हुनुहुन्छ या जो सर्भिङ पर्सनहरू हुनुहुन्छ। अब 1,75,924 को 50% हिसाब गर्दाखेरि 87,962 रुपियाँ बन्न जाँदैछ आइसी रुपियाँ है। यो चाहिँ बेसिक पेन्सन हो, यानि कि 87,962 चाहिँ एकजना हवलदारको बेसिक पेन्सन बन्दैछ है त, जो 20 वर्षदेखि 24 वर्ष सर्भिस गर्ने एकजना हवलदारको बेसिक पेन्सन हो साथीहरू। र अब मैले अघि भने त्यो समयमा 2027 को लास्ट या फर्स्टतिर चाहिँ जो डिए 70% को हिसाब गरेको छ, 70% बन्छ पक्कै पनि साथीहरू है त। अब यो बेसिक पेन्सनमा फेरि डिए जोडेर पेन्सन दिने हो है। 87,962 रुपिसमा 70% डिए लगाउँदाखेरि चाहिँ कति बन्छ भन्दाखेरि चाहिँ 61,573 रुपियाँ डिए मात्र बन्छ साथीहरू। 87,962 रुपियाँको 70% डिए 61,573 यानि कि 61,573 चाहिँ डिए बन्दैछ है। अब यो डिए जोडिने हो फेरि त्यो बेसिक पेन्सनमा, अघिको 87,962 बेसिक पेन्सन र यो 70% डिए 61,573 टोटल जोड्दाखेरि चाहिँ एकजना हवलदारको बेसिक पेन्सन चाहिँ है फिटमेन्ट फ्याक्टर 3.83 को हिसाबले चाहिँ 1,49,537 रुपियाँ यानि कि 1,49,535 रुपियाँ चाहिँ यो चाहिँ बेसिक पेन्सन एकजना इन्डियन आर्मीको हवलदारले 8 पे कमिसनमा चाहिँ पाउँदैछ, यानि कि लगभग लगभग 1.5 लाख है आइसी चाहिँ एकजना 20 वर्षदेखि 24 वर्षसम्मको सर्भिस भएको हवलदार साहबले चाहिँ बेसिक पेन्सन चाहिँ महिनावारी हर महिना 1.5 लाख रुपियाँ आइसी चाहिँ पाउँदैछ 8 पे कमिसनको हिसाबले। र यसलाई नेपालीमा कन्भर्ट गर्दाखेरि चाहिँ 2,39,256 रुपियाँ चाहिँ नेपाली रुपैयाँ हर महिनावारी हर महिना पेन्सनको रूपमा चाहिँ 8 पे कमिसनमा पाउँछ साथीहरू। यो चाहिँ मैले अघि नै भनिहालेँ, फिटमेन्ट फ्याक्टर 3.83 को हिसाबले यदि गभर्मेन्टले, सेन्ट्रल पे कमिसनले सम्पूर्ण सेन्ट्रल गभर्मेन्टका कर्मचारीहरूलाई दिएको खण्डमा र यो मन्जुरी दिएको खण्डमा चाहिँ, सरकारले पनि मन्जुरी दिएको खण्डमा चाहिँ एकदमै जो इन्डियन आर्मीमा जो सर्भिस गर्दै हुनुहुन्छ हर तहका हर ऱ्याङ्कका मान्छेहरूको उहाँहरूको एकदमै बल्ले बल्ले हुनेवाला छ साथीहरू है। एकदमै खुसीको कुरा छ। त्यसले गर्दाखेरि यो कुरा पनि बुझ्न जरुरी छ। अब मेरो पे पेन्सन आउने समयमा कति हुन्छ, के कसो हुन्छ भन्ने कुरा तपाईँ सम्पूर्णलाई जानकारी हुन जरुरी छ। त्यसले गर्दाखेरि मैले यो जानकारीमूलक भिडियो चाहिँ तपाईँहरूलाई मैले पस्केको हो, तपाईँहरूकै लागि मैले मेहनत गरेको हो, दुःख गरेको हो। सो अन्यथा नमानिदिनु होला। मैले यो हवलदारको 8 पे कमिसनमा पे र पेन्सन कति हुन्छ भन्ने चाहिँ मैले बनाएँ। र यो भिडियो पनि तपाईँहरूले पहिलाको भिडियो मन पराइदिनु भएको छ, धेरै नै राम्रो राम्रो कन्भिन्स कमेन्टहरू गर्नुभएको छ र यो भिडियो पनि आशा छ तपाईँहरूले मन पराइदिनुहुन्छ होला। त्यस्तै गरी यदि यो भिडियो पनि मन पराइदिनु भयो भने म हनेरी नाइब सुबेदार, अझ होइन सुबेदार मेजर, हनेरी क्याप्टेन 8 पे कमिसनमा र अदर ऱ्याङ्क्स जो नायक जो हल सिपाहीमा होइन 17 साल गरेर या 15 साल गरेर जानेको पनि सम्पूर्णमा हिसाब किताब या यो पे र पेन्सनको भिडियो अझै बनाउनेवाला छु। त्यसले गर्दाखेरि म रिक्वेस्ट गर्न चाहन्छु तपाईँहरूले यो भिडियो पनि राम्रै हेरिदिनुहुन्छ होला र सेयर गरिदिनुहुन्छ होला। र अन्तिममा भन्न चाहन्छु जाँदा जाँदै र यस्तै यस्तै होइन पे र पेन्सन सम्बन्धी र अन्य जानकारी लिन चाहनुहुन्छ भने लाहुरे युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, साइडमा बेल आइकनलाई दबाउनुहोला ताकि तपाईँको मोबाइलमा नयाँ भिडियो अपलोड हुनु बित्तिकै नोटिफिकेसन आउँछ, तपाईँलाई थाहा हुन्छ केही न केही जानकारी आयो भनेर है त साथीहरू। हस् त साथीहरू, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ अहिले भने म बिदा हुन चाहन्छु। तपाईँको दिन शुभ बितोस्। हस् त, जय गोर्खा, जय नेपाल।